हेलो एन्ड गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 11 बज्न थाल्यो अनि आफ्टर अ लङ टाइम फेरि एउटा नयाँ भिडियो हाल्दैछु। अनि आज चाहिँ म यहाँबाट चाहिँ सुर्खेतको रातानाङ्ला अथवा त्योभन्दा अगाडि भिउचुलासम्म चाहिँ जान्छु होला। त्योभन्दा अगाडि पनि म त्यहाँ गएको थिएँ, त्यो भिडियो पनि हालिसकेको छु भिउचुला राइडको, त्यो पनि हेर्नु होला। अनि आज चाहिँ त्यहाँ गुराँस फुलेको छ अरे। अनि म, रुबिना मेरो बुढी अनि छोरी मेरो रिवा, हामीहरू तिनजना चाहिँ यहाँबाट स्कुटर लिएर चाहिँ गुराँस हेर्न अनि त्यहाँको वातावरण के छ यसो बुझ्न जाँदैछौँ। सो स्टे ट्युन होइन। अब चाहिँ म घर ठ्याक्कै निस्किन्छु। अनि यो जकेट लगाएको देख्नु भयो होला, अनि यस्तो गर्मीमा जकेट किन भन्नुभयो होला, किनभने अलिकति मास्तिर चाहिँ चिसो धेरै हुन्छ है, अस्ति अस्ति गरमा आऊ। सो त्यही नै हो, म यहाँबाट निस्किन्छु। सो भिडियो लास्टसम्म इन्जोय गरिदिनुहोस् है त गाइज। यहाँबाट चाहिँ हामी बाइकमा जान्छौँ अनि यो बाइक चाहिँ म चिसापानी राखिदिन्छु अनि त्यहाँबाट अगाडि चाहिँ स्कुटर लिएर जान्छु होला। सो स्टे ट्युन है त। अब यहाँबाट निक्लियो, अब घाम चर्को चर्को हुँदैछ, के गर्नु, घुमाउन लिएर गएन भन्छन् होइन। सो अब हामी यहाँ खोला तरेर पारी गए पछाडि चाहिँ स्कुटर त्यही छ वेटिङमा हाम्रो होइन। अनि हामी त्यहाँबाट चाहिँ स्कुटर लिएर अगाडि लाग्छौँ। अनि स्कुटर चाहिँ exactly belongs to my father in law होइन, ससुरा बुवाको हो। सो अब चाहिँ हामी आइपुग्यौँ, स्कुटर यही छ। So this is the scooter. ल जाऊँ, आऊ ल जाऊँ,
मलाई नि कुर्ता लगाइदिनु मैले हेर न छोरीको।
ल डुल्न जाऊँ ल आऊ। आज कहाँ जाने छोरा हामी?
अनि कहाँ जाने नानी? स्कुलमा कोही नभनाए भन्यो। म त हामी त आज हेर्न जानु लाग्यो मैले।
कल टालिदिएको एन प्लस के भयो यहाँ?
त्यस्तै हो कि
गफ। आज हामी कहाँ जाने हो रे?
कहाँ जाने हामी? मोन्टेसरी?
कहाँ जाने हो?
मोन्टेसरी?
कहाँ? गुराँस हेर्न। ल सो गाइज हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ। अनि फर्स्टमा चाहिँ तेल हाल्न जानु पऱ्यो, तेलै छैन स्कुटरमा होइन। सो हामी तेल हालेर त्यसपछि चाहिँ उकालो लाग्छौँ। सो फर्स्टमा चाहिँ हामी तेल हाल्न जाउँ। अनि यो चाहिँ हो मेन राजाचोक। तेल हालेर उकालो चढे पछाडि चाहिँ ठ्याक्क त्यसपछि कुरा गरौँ है त गाइज। सो बाटो चाहिँ यहाँको लास्टै खतम बनाएको छ है, अस्ति भर्खर ग्राभेल गरेर। सो यस्तै हो बाटोको अवस्था चाहिँ। अनि त्यही हो। अनि सबैलाई सन्देश पनि हुन्छ एउटा चाहिँ, गुराँस टिपेर झोला भरेर बाइकभरि टालेर गाडीभरि टालेर ल्याएर के फाइदा हुनेवाला पनि छैन होइन। अब हाम्रो स्थानीय भेगमा फलेको गुराँस हो, यसको विकास संरक्षणको जिम्मा चाहिँ हाम्रो आफ्नै हो। त्यही भएर त्यसरी सफा नटिप्नु भनेर एउटा सल्लाह पनि दिन चाहन्छु। प्लस त्यसरी टिपिँदैन होइन, त्यहीँ टिपेको छ भने उठाइन्छ एक दुईवटा चाहिँ, नभए चाहिँ फोटोसोटो खिचिन्छ, यसो हेरिन्छ, एक दुईवटा चाहिँ त्यसको फुल निकालेर खाइन्छ होला, टर्रो टर्रो खालको चाहिँ हुन्छ। त्यही नै हो, त्योभन्दा बेसी केही पनि होइन। यसो चाहिँ धेरै समय भयो फ्यामिलीसँग नघुमेको। अनि यसो रिवाले पनि अनि गुराँस हेर्ने गुराँस हेर्ने भन्छ, त्यसो नानीलाई पनि गुराँसको बुट्टाहरू देखाइदिउँ, चिनाइदिउँ कस्तो हुन्छ गुराँस, कहाँ पाउँदैछ सुर्खेतमा होइन। केटाकेटी भयो भने एउटा सानो त्यस दिमागमा बस्छ नि त। त्यही भएर चाहिँ हामी यहाँबाट खास जानु ला हो होइन गुराँस हेर्न भनेर। रातानाङ्ला रानीमा त अब भिउचुला कहाँ पुग्यो थाहा छैन, एक्ज्याक्ट कहाँ हो भनेर थाहा छैन। जे होस् हामी गुराँस फुलेको ठाउँमा चाहिँ मजासँग पुग्छौँ भन्ने कुरामा चाहिँ ढुक्क भएर बस्दिनु होला। सो गाइस फाइनल चाहिँ हामी छेडा आइपुग्यौँ है। अब छेडाबाट हामी फेरि उकालो लाग्दैछौँ गुराँस हेर्न। अनि यहाँबाट लादे 4 किलोमिटर। तिमीहरूलाई एटलिस्ट गुराँसको बुट्टासम्म चाहिँ ल्याएर देखाएर ल्याउँछु के।
एटलिस्ट हो।
अब उकालो कस्तो तान्नु परेन र के मैले बोकेर लाने सबैलाई?
उकालो कस्तो एउटा मान्छेले उकालो कस्तो चाहिँ भ्यालु
ए तपाईँको पिताश्रीको स्कुटरले यहीँ दम तोड्देला जस्तो गर्थ्यो। सो गाइज अनि यो बाटोमा चाहिँ यहाँ होइन तलतिर माथितिर पुरै यो ग्राभल हालेर ध्वस्त बनाएको, कोही पनि नआउनु होला, म त रिकमेन्डै गर्दैन। मलाई थाहा थिएन, म त छेडसम्म के अरे कटुकासम्म चाहिँ थाहा पाएको थिएँ। यहाँ माथिको बाटो चाहिँ अस्ति म आउँदा ठिकै थियो, ठिकै छ होला भन्ने भएर आएको। अब यहाँ यस्तो छ होइन, त्यही भएर चाहिँ सकेसम्म चाहिँ अब गुराँस कति हेर्नुहुन्छ, गुराँस हेरेर आएको कुरा हो, नआउँदै राम्रो। म त अब झुकेर नै आउँदैन सेकेन्ड टाइम त। यहाँ यो बाटोको अवस्था यस्तो छ, ल हेर यो। अब यहीँबाट चाहिँ स्टेप टर्निङ फेरि अझ रुबिना।
धरापमय जिन्दगी, धराप। ओ यसको प्राण फुत्क्यो क्यारे अब, प्राण फुत्क्यो प्राण स्कुटरको
एक बार भने आउन तिमी अझै छ है।
होइन। सो गाइस फाइनली सिधा बाहिर आइपुग्यो स्कुटर। मलाई आशै थिएन आउला भन्ने चाहिँ। अहिले चाहिँ अब यहाँबाट राता नाङ्ला 4 किलोमिटर देखाइरहेको छ होइन रुबिना? 4 किलोमिटर देखाएको त्यहाँ बोर्डमा देखायो कि नै? अनि रिवा चाहिँ यहाँ अगाडि बसिरहेको छ छोरो।
कहाँ रातो 4 किलोमिटर रातो नाङ्लादेखि
राता नाङ्ला मत्ता पुग्ने होइन कि हामी नाङ्ला हो।
भित्र हो।
अँ
ए म त भनेको माथि नै भएको पुरानो हाम्रो हिउँखुरी पनि छ।
त्योभन्दा अझै माथि।
यहाँ पृथ्वीमा गएर
अनि त्यहाँबाट चाहिँ नजिकै फेरि गुराँसो छ।
गुराँस फेरि नजिकै छ होइन त्यहाँबाट।
यो 3 ढुङ्गा हो।
कस्तो मजा रहेछ यो बाटो चाहिँ।
यो त उहीँ माथिसम्म दामी छ नि।
हो दामी छ माथिसम्म माथि।
अँ ओहो, ए गुराँसको बुट्टाहरू हेर। अब यहाँबाट त रातै देखिन्छ रुबिना, यति रनिङ गर्ने बित्तिकै। अँ अब हेर
ए कति राम्रो रातो रातो पनि पुसाएको है।
ल हेर गुराँस माथि त लास्ट हेभी हेभी छ क्या अझै।
माथितिर
अँ ऊ ऊ ऊ ऊ ऊ ऊ तल तल हेर नि, तल तल गुराँस हाँसोमा त सब सुक्न लागेछ अब चाहिँ। ल हेर, ए यही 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 हो, यही हो गुराँस, यही हो। ऊ ऊ ऊ अँ ऊ ऊ अँ छोड्दै अगाडि त बाटोबाट पुरै खसेर हाँसोमा त अँ त निकै छोडिदियो। अब हात नदेखाऊ, अलि अलि त दाँत फुस्किन्छ फेरि।
बाइकमा समात, स्कुटरमा समात, सबै नपुग्ने भएर मात्रै त्यहाँ।
रातो नाङ्ला आइपुग्यो। अनि जताततै चाहिँ रातै रातो गुराँसहरू मात्रै देख्न सकिन्छ यहाँ चाहिँ होइन। सो यही हो। अब भन तिमीहरू कहाँ जान्छौ गुराँस हेर्न? यहाँबाट तलतिर पनि फुल अनि गुराँसै गुराँस छ। ल जा। होइन होइन, लाइक गरिदिनु रिबा मोटो भ्लगर।
सब्सक्राइब पनि।
गाइज अब चाहिँ हामी यहाँबाट लाली गुराँसहरू हेरेर अलिअलि लाली गुराँसका फुलका चुस्कीहरू लिएर चपाउँदै रमाइलो गर्दै चाहिँ अब हामी यहाँबाट घरतिर फर्काइँदैछौँ। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। अनि मेन अब त्यस्तो भन्दा पनि यहाँ लाली गुराँस फुल्छ सुर्खेतमा पनि भनेर सानो अपडेट दिउँ भनेको हो। यहाँ चाहिँ सायद नयाँ गुम्बा बन्दैछ क्या हो होइन। अनि यहाँ आएर यो गुराँसहरू जथाभावी टिप्ने अनावश्यक रूपमा, अनि त्यो टिकटकमा पानको पात बनाउनेहरू भिडियोहरू हाल्ने सबैलाई चाहिँ यसपालि चाहिँ मैले गाली दिएन है, कसैलाई पनि सराप दिएन। अर्कोचोटि पनि यस्तो आइन्दा मैले देखेँ भने चाहिँ बबाल ठुलो सराप दिन्छु। अनि त्यो सरापबाट चाहिँ केही भयो भने चाहिँ भोलिको दिनमा चाहिँ त्यसको चाहिँ म जिम्मेवार हुने छैन है त। सो यस्तो कामहरू नगरौँ होइन। गुराँस टिपेर त्यो टिकटक बनाएर भुइँमा फालेर पानको पात बनाएर हुनेवाला पनि केही छैन। सो आजलाई यति नै।
Tata, bye bye, have a great day, see you soon in the next video. Keep loving, keep supporting.